आजको कथा एउटा यस्तो केटाको हो जो बोल्न सक्दैन थियो र सधैँ उदास हुन्थ्यो। उसले एउटी अन्धी केटीलाई मर्नबाट बचाइदिन्छ जसले देख्न सक्दैनथे। अब यी दुवैको जीवनमा के हुन्छ जसले उनीहरूको जीवन नै बदलिदिन्छ? अब मुभी सुरुवातमा हामी आयुसेन नामको एउटा केटालाई देख्छौँ जो भित्तामा रङ लगाइरहेको थियो। तत्काल अचानक एउटा केटी लडखडाउँदै छतमा आउँछ जो आत्महत्या गर्न लागेकी थिए। आयुले उसलाई समातेर पछि तानिदिन्छ, तर पनि त्यो केटी मान्दैन र आफूलाई मार्ने कोसिस गर्छ। तर आयुले उसलाई आत्महत्या गर्न दिँदैन। यसमा केटी रुँदै भन्छ, म यो जिन्दगीबाट थाकिसकेकी छु, म अब जीवन बाँच्न चाहन्न। यो केटी अन्धी थिए, उसलाई केही देखिँदैन थियो। आयु पनि बोल्न सक्दैन थियो, त्यसैले उसले उसलाई सोध्न सकेन, तिमी मर्न किन चाहन्छौ? तत्काल त्यहाँ उस केटीकी शिक्षक दौडिँदै आउँछिन् र भन्छिन्, मिका, तिमी यो सबै किन गरिरहेकी हो? त्यस बखत हामीलाई थाहा हुन्छ कि यस केटीको नाम मिका हो। अब शिक्षक मिकालाई आफूसँगै लिएर जान्छिन्। त्यसबेला आयुले मिकाको एउटा बेल देख्छ र त्यसलाई आफूसँग राखिदिन्छ। अब आयु आफ्नो काम सकाएर तल आउँछ, जहाँ उसँग काम गर्ने काकाले उसलाई भन्छ, मेरो फोनमा सङ्गीत चलिरहेको छैन, के तिमी यसलाई ठिक गरिदेऊला? आयुले उसको फोनमा सङ्गीत चलाइदिन्छ र आफै मिकाको बेल बजाउँदै सुन्न थाल्छ। अर्को दिन हामी मिकालाई देख्छौँ जो एउटा पियानो हलमा बसेर पियानो सुनिरहेकी थिए। क्लास सकिएपछि केही केटीहरू मिकाको छेउमा आउँछन् र भन्छन्, अन्त्यमा हिजो तिमीलाई के भयो? तिमीलाई थाहा छ हामीलाई तिम्रो कति चिन्ता लागेको थियो। यसमा मिका उनीहरूप्रति धेरै रुखो व्यवहार गर्छिन्। तिमीहरू त खुसी हुनुपर्छ कि तिम्रो सबैभन्दा ठूलो प्रतिस्पर्धी अब तिमीसँग प्रतिस्पर्धा गर्न सक्दैन। यो भनेर उनी त्यहाँबाट हिँड्छिन्। अर्को दृश्यमा हामी डाक्टरलाई देख्छौँ जहाँ मिका आँखा जाँच गराउन आएकी थिए। त्यसबेला हामीलाई मिकाको फ्ल्यासब्याक देखाइन्छ जहाँ ऊ सडकमा जाँदै गर्दा कारद्वारा दुर्घटनामा परेकी थिए र त्यसदेखि उसलाई केही देखिँदैन थियो। वर्तमानमा डाक्टरले उसलाई बताउँछ, तिम्रो सर्जरी सफल भएको छ, तर तिमीलाई देख्नमा अझै केही समय लाग्न सक्छ। यो सुनेर मिका अलिकति उदास हुन्छ। यही समयमा हामी आयुलाई देख्छौँ जो एउटा क्लबमा जुडो अभ्यास गरिरहेको थियो, किनभने उसलाई जुडो धेरै मन पर्थ्यो। जुडो पछि आयु आफ्ना साथीहरूसँग खाना खान जान्छ, तर तत्काल केही केटाहरू त्यहाँ आउँछन् जसले एक जोडीलाई सताउन थाल्छन्। आयुले यो सबै हेर्न सकेन, त्यसैले ऊ ती केटाहरूसँग भिड्छ। त्यसबेला त्यहाँबाट प्रहरीको गाडी जान्छ, देखेर ती गुण्डाहरू भाग्छन्। अर्को दिन आयु आफ्नो काममा जान्छ जहाँ ऊ मिकाको कलेजमै सफाईको काम गर्दथ्यो। त्यसबेला उसको साथी काकाले भन्छ, के तिमी मेरो फोहोर गाडी पुरानो पियानो हल नजिकै लगिदेऊला? आयुले त्यो गाडी लिएर त्यो पुरानो पियानो हल नजिकै लग्छ। त्यसबेला ऊ देख्छ कि त्यहाँ त्यही केटी मिका आइरहेकी थिए जसलाई उसले हिजो बचाएको थियो। अब मिका लाठीको सहायताले त्यो पियानो हलमा जान्छ जहाँ आएर ऊ पियानो बजाउन थाल्छ, तर नदेख्ने कारणले ऊ पियानो राम्रोसँग बजाउन सकिरहेकी थिएनन्। त्यसैले ऊ दुखी भएर धेरै रुन्थिन। आयुले यो सबै देखिरहेको थियो। अब मिका रोँदै छिटो बाहिर जान थाल्छ, तर एउटा चिजसँग ठोक्किएर तल ढल्छ। त्यसबेला उसको सहायताको लागि आयु अचानक ढोका खोल्दछ जसले मिका डराउँछ, को हो त्यहाँ? तर आयुले उसलाई केही जवाफ दिन सक्दैन र उसलाई उसको लाठी दिन्छ। त्यसबेला मिका आफ्नो लाठी लिएर त्यहाँबाट हिँड्छिन् र आयु मात्र उसलाई हेरिरहन्छ। अब आफ्नो काम सकाएर आयु साँझ आफ्ना साथीहरूसँग घुमिरहेको हुन्छ। त्यसबेला उसका साथीहरूलाई एउटा स्पोर्ट्स कार देखिन्छ। उनीहरूले त्यो कार छोएर हेर्न थाल्छन्, तर तत्काल त्यो कारको मालिक आउँछ र उनीहरूसँग धेरै रुखो व्यवहार गर्छ। अरे, मेरो गाडीबाट टाढा रहनु। यो सुनेर आयुको साथी रिसाएर उसँग झगडा गर्न जान्छ, तर आयुले उसलाई रोक्छ। यसपछि त्यो मान्छे आफ्नो गाडी लिएर त्यहाँबाट हिँड्छ। अर्को दिन हामी मिकालाई देख्छौँ जो एक्लै आफ्नो कलेज जाँदै थिए, तर उसकी आमाले एक्लै कलेज जानबाट मनाही गर्छिन्। यहाँबाट कलेज धेरै टाढा छ, तर मिका भन्छिन्, मलाई आफ्नो पियानो वादक बन्ने सपना पूरा गर्नु छ। यो कुरा टाढाबाट आयुले सुन्छ। अब मिका जब कलेज जान थाल्छिन्, उसकी आमा र हजुरआमा उसको पछि लाग्छन्, तर मिकाले उनीहरूको आवाज सुन्छिन् र रिसाउँछिन्, तपाईहरू घर जानुहोस्, म एक्लै कलेज जान्छु। त्यसपछि उसकी आमा र हजुरआमा फर्किन्छन्, तर जब मिका कलेज जान थाल्छिन्, हामी देख्छौँ कि आयु पनि उसको पछि लागिरहेको हुन्छ, जसले उसलाई थाहा नदिई मद्दत गरिरहेको हुन्छ। यसै गरी ऊ उसलाई पुस्तकालयसम्म छोड्न आउँछ, तर त्यसबेला उसलाई सम्झना आउँछ कि पुस्तकालयको चाबी त स्टोर रुममै बिर्सिएको छ। त्यसैले ऊ दौडेर चाबी लिन जान्छ। यही बखत जब मिका पुस्तकालयमा जान्छिन्, ढोका बन्द हुन्छ। त्यसैले ऊ फर्किन थाल्छिन्, तर तत्काल आयुले त्यो पुस्तकालय खोलिदिन्छ र मिकाको बेल बजाउन थाल्छ। यो सुनेर मिका रोकिन्छिन् र उसलाई सोध्छिन्, तिमी को हो? तर आयुले उसलाई कुनै प्रतिक्रिया दिँदैन। अब मिका पुस्तकालयमा गएर पियानो अभ्यास गर्न थाल्छिन्। अभ्यासपछि जब ऊ बाहिर आउँदै थिए, सिँढीबाट लड्छिन्। त्यसबेला आयुले उसको सहायता गर्छ र उसलाई उसको लाठी दिन्छ। मिका आयुसँग भन्छिन्, जो बेल तिमीसँग छ त्यो मेरी हो। आयुले उसलाई बेल दिन थाल्छ, तर मिका भन्छिन्, रहन दिनुहोस्, यसलाई राख्न सक्नुहुन्छ। त्यसपछि ऊ भन्छिन्, के तिमी पनि पियानो विद्यार्थी हो? तर आयुले उसलाई केही भन्न सक्दैन। मिका भन्छिन्, के तिमी मसँग कुरा गर्न चाहन्नौ? यसमा आयुले आफ्नो फोनबाट उसलाई बताउन लाग्थ्यो कि ऊ बोल्न सक्दैन, तर तत्काल मिका भन्छिन्, तिमी मेरो हात छोएर पनि बताउन सक्छौ कि तिमी पियानो बजाउँछौ कि छैन? यदि एक पटक छोयौ भने हो र दुई पटक छुवाउँछौ भने होइन। आयुले देख्छ कि उसका हात धेरै फोहोर भएको छ, त्यसैले ऊ कलम निकालेर उसको हातमा एक पटक छुवाउँछ, अर्थात् हो। मिका भन्छिन्, अर्थात् तिमी पनि पियानो विद्यार्थी हो। के तिमी मेरो लागि हरेक शनिबार यहाँको ढोका खोलिदिन्छौ? आयुले फेरि एकपटक हातमा छुवाउँछ। मिका भन्छिन्, तिम्रो नाम के हो? आयुले कलमले मिकाको हातमा लेख्न थाल्छ, जसले मिकालाई हाँसो लाग्छ। माफ गर्नुहोस्, तर मैले केही बुझिएन। के तिमी आफ्नो हातले नाम लेख्न सक्छौ? आयुले आफ्नो हातले आफ्नो नाम लेख्छ, आयु। मिका भन्छिन्, ठिक छ आयु, अब हामी अर्को शनिबार भेटौँला र तिमीले मलाई पियानो बजाएर सुनाउनु पर्छ। यो सुनेर आयु उदास हुन्छ, किनभने उसलाई त पियानो बजाउन आउँदैन थियो। उसले त मात्र यसरी झुट बोलेको थियो। अब मिका त्यहाँबाट हिँड्छिन् र आफ्नो पियानो शिक्षकको छेउमा आउँछिन्, जहाँ उसकी शिक्षकले भन्छिन्, तिमी राम्रो सङ्गीतकार बन्न सक्छौ र हामीले
तिम्रो लागि सङ्गीतकारको जागिर पनि पत्ता लगाइसकेका छौँ।
यो सुनेर मिका उदास हुन्छिन्, किनभने ऊ एउटा पियानिस्ट बन्न चाहन्थे। त्यसैले ऊ भन्छिन्, म आफ्नो पियानिस्ट बन्ने सपना छोड्दिन, जे भए पनि। यो भनेर रिसाएर ऊ त्यहाँबाट हिँड्छिन्। तर जब ऊ बाहिर आउँछिन्, बाहिर धेरै भिड थियो, जसकारण मिका एउटा केटीसँग ठोक्किन्छिन्। यसले उनी धेरै आतिन्छिन्। त्यसबेला केही समयको लागि उसलाई सबै कुरा धमिलो देखिन थाल्छ। यसले उसलाई प्यानिक अट्याक आउन थाल्छ र ऊ धेरै डराउँछ। त्यसबेला आयु त्यहाँ आउँछ र त्यही बेल बजाउन थाल्छ, जसलाई सुनेर मिका शान्त हुन्छ। आयु बेल बजाउँदै मिकालाई बाटो देखाउन थाल्छ। मिका पनि आवाज सुनेर उसको पछि लाग्छिन्। अर्को दृश्यमा हामी त्यही स्पोर्ट्स कारवाले व्यक्तिलाई देख्छौँ, जसको नाम किमोतो हो। ऊ धेरै राम्रो परिवारबाट हुन्छ, जहाँ उसको परिवारमा सबैलाई सङ्गीत बजाउन आउँछ। अर्को दिन किमोतोले एउटा केटीलाई पियानो बजाउन सिकाउँछ, किनभने ऊ आफै पनि एउटा राम्रो पियानो वादक हुन्छ। उसले पियानो हल नजिकै गएर पियानो बजाउन थाल्छ। त्यसबेला आयु त्यहाँ आउँछ, ताली बजाउन थाल्छ। किमोतोले सोध्छ, तिमी ताली किन बजाउँदैछौ? आयु उसको नजिक गएर लेखेर बताउन थाल्छ, के तिमी मेरो लागि पियानो बजाउन सक्छौ? यसको लागि म तिमीलाई पैसा पनि दिनेछु। किमोतोले धेरै रुखो व्यवहार गर्छ। तिमीलाई हेरेर त लाग्दैन कि तिमीसँग पैसा छ, म कसैको लागि पियानो बजाउँदिन। यो भनेर ऊ त्यहाँबाट हिँड्छ। अब हामी देख्छौँ कि किमोतो क्यासिनोमा जान्छ, जहाँ ऊ बारम्बार पैसा हारिरहेको हुन्छ, जसकारण ऊ धेरै निराश हुन्छ र टेबल कुट्न थाल्छ। त्यसबेला एउटा गार्डले उसलाई आवाज मचाउनबाट रोक्छ, तर किमोतो उल्टो उसँगै झगडा गर्न थाल्छ। तेरो यति औकात कि त मलाई के गर्ने भन्छ। यसपछि क्यासिनोको प्रबन्धक त्यहाँ आउँछ र किमोतोलाई आफूसँगै लिएर जान्छ र बताउँछ, तिमीमाथि अब 30 लाखको कर्ज भएको छ, त्यसैले तिमीले यो तिर्नुपर्छ, नत्र तिमी यहाँ जुवा खेल्न सक्दैनौ। किमोतो निराश भएर त्यहाँबाट बाहिर आउँछ। त्यसबेला ऊ देख्छ कि आयुले उसको पछि लागेर यहाँसम्म आइपुगेको छ। किमोतो भन्छ, तिमी फेरि आइपुग्यौ? आयुले फोनबाट भन्छ, कृपया मेरो लागि पियानो बजाइदेऊ। किमोतो भन्छ, मेरी फिस धेरै छ जुन तिमीले अफोर्ड गर्न सक्दैनौ। फेरि पनि तिमी पियानो बजाउन चाहन्छौ भने म 1 लाख लिनेछु। यति पैसाको नाम सुनेर आयु निराश हुन्छ र उसँग अनुरोध गर्न थाल्छ, म यति पैसा दिन सक्दिन। किमोतो भन्छ, ठिक छ, 50,000 बनाइदेऊ। यो सुनेर आयु खुसी हुन्छ, यति पैसा त मैले जुटाउन।
सक्छु। अब शनिबारको दिन किमोतो आयुको छेउमा आउँछ, जहाँ आयुले उसलाई सम्झाउँछ कि मिका पियानो हलमा छ, तर तिमी त्यहाँ कुरा नगर्नु। किमोतो भन्छ, ठिक छ। आयुले मिकाको बेल उसलाई दिन्छ। अब भित्र आएर किमोतोले धेरै राम्रो पियानो बजाउँछ, जसले मिका धेरै खुसी हुन्छ। आयुले पनि मिकालाई खुसी देखेर मनमा नै खुसी हुन्छ। पछि आयु आफ्ना साथीहरूको छेउमा आउँछ, जहाँ ऊ भन्छ कि उसलाई अर्को जागिरको आवश्यकता छ। यो सुनेर उसको साथी युकाले सोध्छ, तिमीलाई यति पैसाको के आवश्यकता छ? तर आयुले उसलाई केही भन्दैन। पछाडिबाट एउटा साथीले भन्छ, कहीँ कुनै केटीको चक्कर त होइन? यो सुनेर आयु लजाउन थाल्छ, जसबाट उनीहरू सबैले बुझ्छन् कि यो कुनै केटीको चक्कर नै हो। त्यसबेला एउटा काका त्यहाँ आउँछन्, जसले बताउँछन् कि अर्को जागिरमा खाली ठाउँ छ। आयुले त्यो जागिर गर्न चाहन्छ।
हरेक शनिबार आयुले किमोतोलाई पियानो बजाउनको लागि भाडामा लिन्छ। जब मिका पियानो हलमा आउँछिन्, किमोतोले मिकाको लागि पियानो बजाउँछ, जसले मिका धेरै खुसी हुन्छ। आयुले पनि मिकालाई खुसी देखेर धेरै खुसी हुन्छ, तर उसलाई किमोतोलाई पैसा दिनको लागि धेरै मेहनत गर्नुपर्छ र ऊ दिनरात काम गर्छ मात्र मिकाको खुसीको लागि। बिहान ऊ कलेजमा काम गर्छ र साँझ ग्यारेजमा, जसकारण उसलाई सुत्ने समय पनि मिल्दैन। त्यसैले उसलाई सधैँ निन्द्रा आइरहन्छ। यही बखत मिका पनि पियानो सुनिरहेकी हुन्छन् र किमोतोले पनि मिकालाई हेरेर मुस्कुराउँदै पियानो बजाइरहेको हुन्छ। अर्को शनिबार आयु धेरै थाकेको हुन्छ, त्यसैले उसलाई निन्द्रा आउँछ। तर जब उसको निन्द्रा खुल्छ, उसलाई सम्झना आउँछ कि मिका पियानो हलमा एक्लै बसेकी हुनेछिन्। त्यसैले ऊ दौडेर पियानो हलतिर जान्छ। यही बखत पियानो हलमा मिका एक्लै बसेकी हुन्छिन्, जो पियानो अभ्यास गरिरहेकी हुन्छिन्। तर पियानो बजाउँदा उसबाट बारम्बार गल्ती हुँदैछ, त्यसैले ऊ उदास हुन्छिन्। तर तत्काल किमोतो त्यहाँ आउँछ र मिकासँग पियानो बजाउन थाल्छ, जसलाई सुनेर मिका पनि खुसी भएर पियानो बजाउन थाल्छिन्। यो देखेर आयुको दिल टुट्छ। आयु मिकाको खुसी चाहन्थ्यो, तर उनीहरू दुवैलाई एकसाथ यति खुसी देखेर उसको दिलमा पीडा हुन थाल्छ। त्यसैले ऊ उदास भएर त्यहाँबाट हिँड्छ। अर्को दिनको दृश्यमा हामी आयुको साथी युकालाई देख्छौँ, जो आफ्नो प्रेमिकालाई चलचित्र देखाउन लान आएको हुन्छ। त्यसबेला ऊ आफ्नो प्रेमिकासँग सोध्छ, आयु कहाँ छ? उसकी प्रेमिका भन्छिन्, मलाई लाग्छ आयु कुनै गलत केटीको चक्करमा फसेको छ, किनभने पैसाको लागि ऊ रात दिन काम गर्छ। यो सुनेर युका हैरान हुन्छ। आयु त यस्तो छैन। युकाले आफ्नो प्रेमिकालाई छोडेर आयु खोज्न निस्किन्छ। ऊ केही मानिसहरूसँग आयुको बारेमा सोध्छ, तर उसलाई केही पत्ता लाग्दैन। त्यसपछि ऊ त्यो काकासँग सोध्छ, जसले आयुसँग काम गर्छ। काकाले भन्छ, आयुले एउटा सपना देखेको छ जुन कहिल्यै पुरा हुन सक्दैन। त्यो सपनामा फस्दै गइरहेको छ, त्यसैले तिमीले उसलाई यो सपनाबाट बाहिर निकाल्नुपर्छ। युकालाई यो कुरा बिल्कुल बुझिँदैन। त्यसबेला बाटोमा उसलाई त्यही स्पोर्ट्स कार देखिन्छ र ऊ आयुलाई देख्छ, जसले किमोतोलाई पैसा दिइरहेको हुन्छ। यो देखेर युका धेरै हैरान हुन्छ। लाग्छ आयु कुनै गलत चिजमा फसेको छ। त्यसपछि ऊ किमोतोको पछि लाग्छ, जो जुवाखानामा जान्छ। युका पनि त्यो जुवाखानामा जान्छ, तर तत्काल एउटा गार्डले उसलाई रोक्छ। यो त्यही व्यक्ति हुन्छ जससँग रेस्टुरेन्ट बाहिर उनीहरूको झगडा भएको थियो। युकाले उसँग केही कुरा गर्छ जुन हामीलाई देखाइँदैन। अर्को दृश्यमा हामी आयु र मिकालाई देख्छौँ, जहाँ आयु मिकालाई घर छोड्न जाँदै हुन्छ। जब उनीहरू दुवै नदी किनारमा बस्छन्, मिका आयुको हात समात्दै भन्छिन्, तिम्रो यो हात मेरो लागि कुनै ईश्वरको हात भन्दा कम छैन, किनभने यी हातले सधैँ मलाई बचाएको छ। यो सुनेर आयु लजाउँछ र आफ्नो हात हेरेर आफ्नो अतीत सम्झन थाल्छ। त्यसबेला हामीलाई उसको फ्ल्यासब्याक देखाइन्छ, जहाँ आयुको समूह र अर्को समूह बीच झगडा भएको थियो। एउटा मानिसले आयुको साथीमाथि चाकु हान्न थाल्छ। जब ऊ युकालाई चाकु हान्न लाग्छ, आयुले उसलाई बचाउँछ, तर त्यो चाकु आयुको घाँटीमा घुस्छ। त्यसपछि त्यो मानिसले सबैमाथि चिच्याउँछ, मैले यसलाई मारिदिएँ र म तिमीहरूलाई पनि मारिदिनेछु। रिसाएर आयुले त्यही चाकुले त्यो मानिसलाई मारिदिन्छ, जसबाट उसको मृत्यु हुन्छ। यसैले आयुले जेल पनि जानु परेको थियो र त्यसदेखि उसको घाँटीमा लागेको कारण उसको आवाज पनि गएको थियो। यो सबै सम्झ्दै आयुले आफ्नो हात हेरेर बस्छ। अर्को दिन आयु कलेजमा सफाई गर्न आउँछ, जहाँ उसको नजर एउटा पियानोमा पर्छ। ऊ देख्छ कि त्यहाँ कोही छैन, त्यसैले ऊ पियानो बजाउने प्रयास गर्छ, तर उसलाई बुझ्दैन कि यसलाई कसरी बजाउने। त्यसबेला पछाडिबाट किमोतो आउँछ। आयुले उसलाई फिस तिर्न थाल्छ। किमोतोले सोध्छ, तिमी उसको लागि यति सबै किन गरिरहेको छौ? आयुले आफ्नो फोनबाट बताउँछ, मलाई उसको सपना पूरा गर्नु छ, किनभने उसको एउटा सपना छ, तर मेरो कुनै सपना छैन। किमोतोले केही सोचेर आयुसँग भन्छ, तिमी मेरो साथ
ड्राइभमा किन जाँदैनौ र तिमी उसलाई पनि बोलाऊ, यसले उसलाई पनि राम्रो लाग्नेछ।
आयुले कुनै जवाफ दिँदैन। किमोतो भन्छ, के तिमी उसलाई घुमाउन लग्नेछौ? यसले उसको मुड पनि ठिक हुनेछ। आयुले उसको कुरा मान्छ। अर्को शनिबार आयु मिकालाई कहीँ घुमाउन लग्छ, जहाँ किमोतो कार ड्राइभ गरिरहेको हुन्छ, तर ऊ बारम्बार मिररमा मिकालाई हेरेर बस्छ, किनभने मनमा नै ऊ मिकालाई मन पराउन थालेको हुन्छ। पछि मिका र आयु एकसाथ नदी किनारमा बसेर धेरै समय बिताउँछन्। त्यसबेला किमोतो आएर भन्छ, हामीलाई उदीतिर जानुपर्छ। मिका आयुको काँधमा हात राख्दै उसँग हिँड्न थाल्छिन् र एउटा गीत गुनगुनाउन थाल्छिन्। किमोतो भन्छ, धेरै राम्रो गीत हो, के यो गीत तिमीले बनाएकी हो? मिका भन्छिन्, र होइन। यहाँको ताजा हावामा मिका धेरै खुसी थिए। आयु र किमोतो दुवै मिकालाई हेरेर बसेका थिए। पछि त्यहाँ पानी पर्न थाल्छ, त्यसैले उनीहरू सबै एउटा कोठामा आउँछन्, तर त्यहाँ ढोका बन्द थियो र छेउमा एउटा बोर्डमा लेखिएको थियो, यो कोठा भाडामा चाहिन्छ, यो ठेगानामा सम्पर्क गर्नुहोस्। किमोतोले त्यो नम्बरमा कल गर्छ, तर कोहीले उठाउँदैन। आयुले त्यो बोर्डको फोटो खिच्छ र किमोतोलाई इसारा गर्छ कि ऊ घरको चाबी लिन त्यो ठेगानामा जाँदैछ। त्यसपछि ऊ त्यहाँबाट निस्किन्छ। आयु गएपछि किमोतोले त्यो घरको अर्को ढोका जान्छ, जुन खुला हुन्छ। दरअसल यो किमोतोको योजना हो ताकि ऊ आयुलाई बाहिर पठाउन सक्छ। अब ऊ मिकालाई घरभित्र लैजान्छ, जहाँ मिकाले सोध्छिन्, आयु ठिक त हुनेछ नि? किमोतो भन्छ, हो, ऊ ठिक छ, नजिकै गएको छ। मिकाले सोध्छिन्, के आयुले कहिले तिमीसँग कुरा गरेको छ? किमोतो भन्छ, मलाई थाहा छैन ऊ बोल्छ कि बोल्दैन, किनभने ऊ मसँग त फोनबाट मात्र कुरा गर्छ। यही बखत हामी आयुलाई देख्छौँ, जो त्यो घरको चाबी लिन आएको हुन्छ। एउटा बुढीले ढोका खोल्छिन्। आयुले उनलाई त्यो बोर्डको फोटो देखाउँछ। बुढीले बुझ्छिन् कि आयु एउटा अतिथि हो। यही हामी किमोतोलाई देख्छौँ, जसले भन्छ, यहाँ एउटा पियानो छ र मिकालाई आफूसँगै त्यो कोठामा लैजान्छ जहाँ पियानो राखिएको हुन्छ। अब त्यहाँ आएर किमोतोले पियानो बजाउन थाल्छ र भन्छ, यो त्यही धुन हो जुन तिमीले बाहिर गुनगुनाइरहेकी थियौ। मिका भन्छिन्, अर्थात् म सही थिएँ। किमोतो हैरानीले सोध्छ, कुन कुरामा? मिका भन्छिन्, त्यो तिमी नै थियौ नि जसले पियानो हलमा मेरो लागि पियानो बजाइदिनुहुन्थ्यो। किमोतो सोध्छ, तिमीलाई यो कसरी थाहा भयो? मिका भन्छिन्, मलाई पहिलो दिनदेखि नै थाहा थियो, तर कृपया यो कुरा आयुलाई नभन्नुहोला, नत्र उसलाई राम्रो लाग्दैन कि म पहिलेदेखि नै यो सबै जान्दै थिएँ। किमोतोले उसलाई आयु विरुद्ध भड्काउन थाल्छ। तिमीलाई थाहा छ ऊ कस्तो व्यक्ति हो? ऊ कुनै पियानो विद्यार्थी होइन। मिका भन्छिन्, मलाई फरक पर्दैन ऊ को हो, ऊ मेरो लागि कुनै फरिस्ता भन्दा कम छैन। अचानक मेरो जीवनमा आयो र उसले मेरो ज्यान बचायो र हरेक पटक यी हातले मलाई जीवन जिउने नयाँ आशा दिए। त्यसैले उसका हात मेरो लागि कुनै ईश्वरको हातभन्दा कम छैन। यो सुनेर किमोतो स्तब्ध हुन्छ, किनभने ऊ त मिकालाई आयुबाट अलग गर्न चाहन्थ्यो। यही बखत बाहिरबाट त्यो बुढी आयुसँगै त्यो घरमा आउँछिन्, जसले आयुको लागि ढोका खोल्छिन्। किमोतोले आयुलाई घरभित्र आउँदै गरेको देख्छ, त्यसैले ऊ मिकालाई गएर चुम्बन गर्न थाल्छ। आयुले देख्छ मिकाले किमोतोलाई टाढा हटाउँछिन्, तर आयुले मिकालाई गलत बुझ्छ, त्यसैले ऊ त्यहाँबाट जान थाल्छ। त्यसबेला मिकालाई थाहा हुन्छ कि यहाँ आयु थियो, त्यसैले ऊ आयुलाई आवाज दिन थाल्छिन्। किमोतोले मिकालाई रोक्छ, तर मिका रोक्दैनन्। तर आयु यति रिसमा थियो कि उसले मिकाको बेल फालिदिन्छ र त्यहाँबाट हिँड्छ। बेचारी मिका उसलाई रोक्न जान्छिन्, तर सिँढीबाट तल ढल्छिन् र धेरै रुन्छिन्। त्यहाँबाट गइसकेको हुन्छ। त्यसबेला
किमोतोले आयुको फालिएको बेल भेट्छ।
आयु दौडी नै सडकमा आइपुग्छ, जहाँ ऊ धेरै दुखी थियो, किनभने अब उसको दिल पुरै टुटिसकेको थियो कि उसले देखेको सपना कहिल्यै पूरा हुन सक्दैन। त्यसैले ऊ सडकमै बसेर धेरै रुन्छ। अर्को दिन आयु फेरि आफ्नो काममा लाग्छ, जहाँ ऊ कलेजमा सफाईको काम गरिरहेको हुन्छ। यही बखत मिका कलेज जाँदै गर्दा आफ्नो बेलको आवाज सुन्छिन्, त्यसैले उसलाई लाग्छ
आयु आएको हो। ऊ उसँग माफी माग्न थाल्छिन्। मलाई माफ गरिदेऊ आयुसेन, त्यो दिन यस्तो केही भएको थिएन, कृपया मलाई गलत नबुझ्नुहोस्। जब ऊ उसलाई छोएर हेर्छिन्, ऊ बुझ्छिन् कि आयु होइन, किमोतो हो। किमोतोले मिकासँग माफी माग्छ, त्यो दिनको लागि मलाई माफ गरिदेऊ, म आफूमाथि धेरै लज्जित छु, मैले यस्तो गर्नु हुँदैन थियो। त्यसबेला अचानक एउटा भ्यान आएर रोकिन्छ, जसमा केही गुण्डाहरू उत्रिन्छन् र उनीहरू दुवैलाई समातेर भ्यानमा हाल्छन् र किडन्याप गर्छन्। यही बखत आयुसँग भेट्न उसको साथी युका आउँछ, जसले आयुसँग भन्छ, अब तिमीलाई अतिरिक्त काम गर्ने आवश्यकता छैन। आयुले उसलाई केही बताउन चाहन्छ, तर युकाले उसको कुरा सुन्दैन। मलाई थाहा छ तिमी यति पैसा किन कमाइरहेको थियौ, किनभने मैले तिमीलाई किमोतोलाई पैसा दिँदै गरेको देखेको थिएँ, तर तिमी चिन्ता नगर, मैले उसको पनि इन्तेजाम गरिसकेको छु। यो सुनेर आयु हैरान हुन्छ। तिमीले उसँग के गर्यौ? युका भन्छ, किमोतोसँग पहिले नै क्यासिनोका गुण्डाहरूसँग झगडा भएको थियो। मैले उसलाई सबक सिकाउन भनेको थिएँ र ऊ मानी पनि गयो। उसले मसँग केही पैसा लियो र अहिले किमोतो ग्यारेजमा पिटिरहेको हुनेछ। यो सुनेर आयु उसमाथि धेरै रिसाउँछ। रिसाएर आयुले उसको बाइक लिएर त्यहाँबाट निस्किन्छ।
यही बखत कलेजमा प्रहरी छानबिन गरिरहेको हुन्छ, किनभने अहिलेसम्म मिका किडन्याप भएको खबर हरेक ठाउँमा फैलिसकेको हुन्छ र उनीहरूलाई आयुसेनमाथि शङ्का थियो। जब आयु कलेजबाट जान्छ, प्रहरीले उसलाई रोक्छ। के तिमी आयुसेन हो? आयुले बाइक भगाउँछ, तर प्रहरीले उसलाई जान दिँदैनन्। यसबीचमा एउटा प्रहरीको माइकमा अफिसरले भन्छ, आयुसेनले पहिले पनि एउटा हत्या गरेको छ। यो सुनेर सबै स्तब्ध हुन्छन्। अब प्रहरीलाई पनि विश्वास भयो कि यसैले मिकालाई किडन्याप गरेको हो। तर तत्काल आयुसँग काम गर्ने काकाले ती प्रहरीहरूलाई समात्छ, जसले गर्दा मौका पाएर आयु त्यहाँबाट भाग्छ। अब हामी मिकालाई देख्छौँ, जहाँ एउटा गुण्डाले उसको कपाल छोएर हेरिरहेको हुन्छ। जमिनमा किमोतो लडिरहेको हुन्छ, जसलाई ती मानिसहरूले धेरै कुटेका हुन्छन्। त्यो गुण्डा मिकाको कपाल सुँघ्दै भन्छ, यो त धेरै राम्रो गन्ध आइरहेको छ, तिम्रो स्याम्पू त हाम्रो स्याम्पू भन्दा बिल्कुल फरक छ। बेचारी मिका धेरै डराएकी हुन्छिन्। त्यो गुण्डा किमोतोसँग भन्छ, तिमीले मलाई त्यो दिन गरिब भनेको थियौ नि, के तिमीलाई थाहा छ जब म सानो थिएँ म भाँडा धुने साबुनले आफ्नो कपाल धुन्थे। किमोतो भन्छ, म तिमीसँग भिख माग्छु, कृपया तिमी मिकालाई यहाँबाट जान दिनुहोस्, यसमा उसको कुनै गल्ती छैन। तर त्यो गुण्डाले उसको कुरा सुन्दैन। मैले सुनेको छु तिमी पियानो धेरै राम्रो बजाउँछौ, किन न तिम्रो हात नै भाँचिदिउँ ताकि तिमी कहिल्यै पियानो नबजाउन सक। दरअसल यो गुण्डा आफ्नो व्यक्तिगत बदला लिइरहेको हुन्छ। ऊ एउटा रड लिएर किमोतोको हातमा हान्छ र उसको हात भित्रपछि पारिदिन्छ, जसले किमोतोलाई धेरै पीडा हुन्छ र ऊ धेरै चिच्याउँछ। मिका रुँदै एउटा फलामे रड लिएर उसलाई बचाउन आउँछिन्, तर ती गुण्डाहरूले उसलाई धक्का दिएर तल ढाल्छन्। त्यसबेला त्यहाँ आयु आइपुग्छ। त्यो गुण्डा भन्छ, यो सबै म तिम्रो लागि नै गरिरहेको छु, किनभने हामी एउटै ठाउँबाट हौँ, एउटै तल्लो ठाउँबाट। जब आयु अगाडि बढ्छ, एउटा मोटो मानिसले उसलाई रोक्छ, तर आयुले उसलाई एकै मुखमा तल ढाल्छ। फेरि उसले बारी बारीले सबैलाई मार्न थाल्छ, तर पछि त्यो गुण्डाले आयुलाई मार्छ। त्यसबेला किमोतोले पनि त्यो गुण्डामाथि आक्रमण गर्छ, तर जब त्यो गुण्डा किमोतोलाई मार्न लाग्छ, मिकाले एउटा रडले उसमाथि हमला गर्छ, तर नदेख्ने कारणले ऊ गल्तीले किमोतोलाई नै मारिदिन्छ, जसबाट उसको धेरै रगत बग्न थाल्छ। दृश्य कट हुन्छ र हामीलाई देखाइन्छ कि किमोतो अस्पतालमा छ, जहाँ ऊ धेरै गम्भीर अवस्थामा छ। अर्को दृश्यमा हामी आयुलाई देख्छौँ, जहाँ प्रहरीले उसलाई गिरफ्तार गरिसकेको छ र उसँग पूछताछ चलिरहेको हुन्छ। तिमीले किमोतोलाई कसरी मार्यौ? एउटा प्रहरी अधिकारीले सोध्छिन्। किमोतो त तिम्रो साथी थियो, तिमीले उसलाई किन मार्यौ? आयुले लेखेर बताउँछ, ऊ उसँग घृणा गर्छ। उनले सोध्छिन्, तर किन? आयुले लेख्छ, किनभने उसँग सबै कुरा छ जो मसँग छैन।
यही बखत मिका त्यो पुरानो पियानो हलमा जान्छ, जहाँ उसलाई पियानो फेला पर्दैन। अर्को दृश्यमा ऊ आयुसँग जेलमा भेट्न आउँछ। ऊ आयुको नाम लिन्छ। आयुले एउटा पटक मिररमा ट्याप गर्छ। मिका भन्छिन्, तिमीले यस्तो किन गर्यौ? त्यो दिन मैले किमोतोलाई मारेकी थिएँ। आयुले दुई पटक ट्याप गर्छ, अर्थात् होइन। यो सुनेर मिका रोउँथिन्, तिमी धेरै ठुला झुटा हो, कृपया सत्य बताइदेऊ, म चाहन्न कि मेरो ठाउँमा तिमी सजाय भुक्तान गर। रोँदै भन्छिन्, तिमी म जस्ती केटीको लागि यो सबै किन गरिरहेको छौ? कृपया बताऊ आयुसेन। तर आयुले उसको जवाफ दिँदैन र त्यहाँबाट जान थाल्छ। केही समयपछि हामीलाई देखाइन्छ कि मिकाकी आमाले मिकालाई कहीँ पठाउँदै हुन्छन्। त्यसबेला दौडी नै युका त्यहाँ आउँछ र मिकासँग भन्छ, म आयुसेनको साथी हुँ, उसले तिम्रो लागि एउटा सन्देश छोडेको छ। मिका भन्छन्, को? आयुसेन? युकाले उसको हातमा ट्याप गर्न थाल्छ। एक पटक ट्याप गर्नुको अर्थ हो र दुई पटक ट्याप गर्नुको अर्थ होइन। र आयुले भनेको थियो कि ट्याप गरेर तिमीलाई ममाथि विश्वास हुनेछ। मिका कारबाट बाहिर आउँछिन् र आफ्नी आमा र हजुरआमालाई कारमा बस्न भन्छिन् र केही दूरी गएर युकालाई त्यो पत्र पढ्न भन्छिन्। युकाले त्यो पत्र पढ्छ जसमा लेखिएको हुन्छ, जब तिमीले भनेकी थियौ कि मेरा हात कुनै ईश्वरभन्दा कम छैनन्, त्यो दिनका ती कुराहरू मेरो लागि अँध्यारोमा एउटा रोशनी जस्तै थिए। तर सत्य भन्नुपर्दा मेरा हात धेरै पहिलेदेखि नै फोहोर भइसकेका थिए, जसलाई म कहिल्यै सफा गर्न सकिनँ। त्यसैले कृपया मलाई बिर्सनुहोस् र म चाहन्छु कि तिमी सधैँ खुसी रहोस्। बस यही मेरो इच्छा हो। यो सुनेर मिकाका आँखाबाट आँसु आउँछन्। युकाले उसलाई पत्र दिएर त्यहाँबाट जान थाल्छ, तर मिकाले उसलाई रोक्छ। कृपया मलाई आयुसेनसँग भेटाइदेऊ, मैले किमोतोलाई मारेकी थिएँ, आयुले होइन। युका चिच्याउँदै भन्छ, आयु तिमीसँग भेट्न चाहँदैन। मिका भन्छन्, तर किन? युका भन्छ, किनभने हाम्रो लुगा, हाम्रो खाना, सबै कुरा तिमीभन्दा फरक छ। हाम्रो संसार तिमीभन्दा बिल्कुल फरक छ। त्यसैले कृपया आजपछि आयुसँग भेट्ने प्रयास पनि नगर्नुहोला। यो भनेर ऊ त्यहाँबाट हिँड्छ। मिका धेरै उदास हुन्छन्।
केही समयपछि हामीलाई किमोतोलाई देखाइन्छ, जो उस दुर्घटनाबाट बचेको हुन्छ। एउटा नर्सले उसलाई बताउँछिन्, कसैले तिमीसँग भेट्न आएको छ। किमोतोले पछाडि हेर्छ। मिका आएकी हुन्छिन्। किमोतो सोध्छ, के तिमी एक्लै आएकी हौ? मिका भन्छिन्, हो, किनभने अब मलाई धमिलो देखिन्छ, तर म अहिले पनि मानिसहरूको अनुहार चिन्न सक्दिनँ। फेरि ऊ किमोतोसँग माफी माग्छिन्। किमोतो भन्छ, यसमा तिम्रो कुनै गल्ती छैन। मैले तिमी र आयुसँग जे गरेको थिएँ त्यसको सजा त मलाई मिल्नै पर्ने थियो। फेरि ऊ मिकासँग अनुरोध गर्छ कि ऊ मिकालाई पियानो सिकाउन चाहन्छ। यसरी समय बित्दै जान्छ र अब 2 वर्ष बितिसक्छ। मिका अब धेरै राम्रो पियानो वादक बनेकी हुन्छिन्। किमोतोले उसको पहिलो सोको लागि बधाई दिन्छ। मिका उसलाई धन्यवाद दिन्छिन्। किमोतो भन्छ, आजदेखि तिम्रो सपनाको सुरुवात भयो। मिका दुखी भएर भन्छिन्, के मलाई यहाँ हुनु पर्थ्यो? तिमीले आफ्नो हात गुमायौ र आयुसेनले आफ्नो जीवन, त्यो पनि सिर्फ मेरो लागि। किमोतो भन्छ, आजको स्टेज पनि आयुकै then हो। फेरि ऊ उसलाई बताउँछ, मलाई पहिलेदेखि नै थाहा छ जेलबाट छुटेपछि आयुसेन कहाँ छ, तर म तिमीलाई गुमाउन चाहँदैन थिएँ, त्यसैले मैले तिमीलाई भनेको थिइनँ। दुखी भएर भन्छ, कृपया यसको लागि मलाई माफ गरिदेऊ। मिका दुखी हुन्छिन् र उसलाई आफ्नो अतीत सम्झना आउँछ, जब उसले गल्तीले किमोतोमाथि आक्रमण गरेकी थिए। त्यसबेला ती सबै गुण्डाहरू भागेका थिए, तर आयुसेन त्यहाँबाट गएन। उसले मिकाको बेल उठाएर राख्छ र मिकाको छेउमा गएर उसलाई चुप लगाउँछ। फेरि पछि उसले त्यो रड लिएर सफा गर्छ ताकि त्यसमा मिकाको औँला छाप नआओस्। फेरि ऊ त्यो रड लिएर किमोतोको सामुन्ने उभिन्छ जबसम्म त्यहाँ प्रहरी नआउँछन्। यसरी उसले मिकाको दोष आफूमाथि लिइदिन्छ। वर्तमानमा हामीलाई एउटा जहाजको दृश्य देखाइन्छ जहाँ आयुसेन काम गर्छ। जब निर्माण कार्य चलिरहेको हुन्छ, मिका त्यहाँ आउँछिन्। ऊ सबैसँग आयुसेनको बारेमा सोध्छ, तर कसैलाई पनि आयुको बारेमा थाहा हुँदैन। मिका आफै आयुको नाम पुकार्दै हरेक ठाउँमा खोज्न थाल्छिन्, तर सबैले उसलाई अगाडि जानबाट मनाही गर्छन्। मिका उनीहरूको कुरा नमानेर जोड जोडले आयुको नाम पुकार्छिन्। आयु जहाजमा सफाईको काम गरिरहेको हुन्छ। एउटा मानिसले भन्छ, यहाँबाट अब यो जहाज जान लागेको छ। त्यसबेला आयुलाई मिकाको आवाज सुनिन्छ, जो बारम्बार उसको नाम लिइरहेकी हुन्छिन्। मिका त्यहाँको नेतासँग भन्छिन्, मैले सुनेको छु यहाँ आयुसेनले काम गर्छ। नेताले सबैसँग सोध्छ, यहाँ आयुसेन कसको नाम हो?
तर कसैलाई पनि थाहा हुँदैन कि आयु को हो। आयु एउटा मानिसको पछाडि लुकेको हुन्छ। नेताले मिकालाई भन्छ, अब धेरै भयो, तिमी यहाँबाट जाऊ, नत्र म प्रहरी बोलाउनेछु। मिका उदास भएर त्यहाँबाट जान थाल्छिन्। त्यसबेला आयुको अगाडिको मानिसले भन्छ, तिम्रो नाम त आयु नै हो। यो कुरा मिकाले सुन्छिन् र त्यो मानिसको छेउमा आउँछिन्। त्यो मानिसले उसँग झुट बोल्छ, मैले गल्तीले भनिदिएँ। मिका फेरि जान थाल्छिन्। जब सबै आफ्नो काममा फर्किन लाग्छन्, आयुको बेल टुटेर तल ढल्छ। यसको आवाज सुनेर मिका फर्किन्छ र त्यो बेल खोज्न थाल्छिन्। तर तत्काल अचानक त्यहाँ ट्रक आइपुग्छ, जससँग मिका टक्राउन लाग्छिन्। आयुले धक्का दिएर उसलाई बचाउँछ। यहाँ पहिलो पटक मिकाले आयुलाई देख्छिन्। मिका आयुसँग भन्छिन्, तिमी नै आयु सेन हो नि? आयुले उसको हातमा एक पटक ट्याप गर्छ, अर्थात् हो। यसले मिका धेरै खुसी हुन्छ। मिकाले आयुलाई चुम्बन गर्छिन्।